इपिएस टपिक टेक्स्टबुक च्याप्टर 15 को अहुई सलम्याङको पहिलो अहुईमा छ थोलजान्छी। अब थोलजान्छी भन्ने बित्तिकै यसको मिनिङ के हो त भन्दा पहिलो जन्मदिन है। अब के रहेछ पहिला यसको व्याख्या हेरौँ अनि यसको मिनिङहरू पनि हेरौँला। आगिगा थ्यानान्जी बच्चा जन्मेको इल्लन दैनुन्नाल एक वर्ष पुगेको दिन, खाजोक्वा परिवार र छिन्जी दुरी नातेदारहरू मोय जम्मा भएर छुक्खा हानुन बधाई दिने अथवा मनाउने, छतबन्चे सेङ्गिल छान्छी इम्निदा भने हेर्नुहोस् त, मनाउने अथवा बधाई दिने पहिलो जन्मदिन समारोह अथवा जन्मदिनको पार्टी हो भने। अब के रहेछ, बच्चा जन्मेको एक वर्ष पुगेको दिन परिवार र नातेदारहरू जम्मा भएर त्यसलाई मनाउने अथवा बधाई दिने पहिलो जन्मदिन समारोह अथवा जन्मदिनको पार्टी हो, जसलाई हामीहरू थोलजान्छी भनेर भन्छ। हेर्नुहोस् है। अब मिनिङहरू, आगी भनेको बच्चा, थेनान भनेको छ जन्मेको, त्यस्तै खाजोक भनेको परिवार, छिन्जी भनेको नातेदार, अनि छुक्खा आदा भन्यो भने बधाई दिनु अथवा अब यहाँ यो अर्थमा मनाउनु भन्न सक्यो तर बधाई दिनु है। छुक्खा आदा भनेको बधाई दिनु। अनि छतबन्चे भनेको छ नि, छतपञ्चे हुन्छ है एकै ठाउँमा भन्दा, छतपञ्चे भनेको पहिलो होइन, पहिलो पटकको भनेको पहिलो। अनि सेङ्गिल जान्छी, अब सेङ्गिल प्लस छान्छी हो क्या अरे, सेङ्गिल जान्छी भनेको जन्मदिनको समारोह अथवा जन्मदिनको पार्टी भन्ने अर्थ लाग्यो। यो पनि त्यस्तो गाह्रो छैन, मिनिङहरूलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। त्यस्तै अर्को नम्बरको अहुईमा छ एक्सेसरी भने हेर्नुहोस् है। एक्सेसरी भन्ने बित्तिकै अतिरिक्त वस्तुहरू, एक्सेसरिज भन्छ नि, यो भनेको के रहेछ, अतिरिक्त वस्तुहरू। अब यसलाई हेरौँ। ओछारिमुल ड्रेसअपलाई छाङसिक हागना सजाउन अथवा मसुल थहागी उये आकर्षक देखाउनको लागि सायङ हानुन प्रयोग गरिने। फुसोक फुमिना हेर्नुहोस् त, अतिरिक्त सामान अथवा सरी छाङसिनगुरुल मारामनिदा गहनालाई भनिन्छ है। अब यहाँ ए भनेर उदाहरण पनि दिएको छ। खुइगरी भनेको मुन्द्रा भयो होइन, मोक्करी भनेको हार भयो, सिगे भनेको तपाईँको घडी भयो, बेल्थु भनेको बेल्ट अथवा पेटी, त्यस्तै खाबाङ भनेको झोला अनि मोजा भनेको अब टोपी भयो। यो सबै भनेको के हो भन्दा ड्रेसअपलाई राम्रो देखाउन, आकर्षक देखाउनको लागि लगाउने कुरा हो नि त है। एकपटक नेपालीमा पनि हेरौँ। अब ड्रेसअपलाई सजाउन अथवा आकर्षक देखाउनको लागि प्रयोग गरिने अतिरिक्त सामान अथवा गहनालाई भनिन्छ, जस्तै मुन्द्रा, हार, घडी, बेल्ट, झोला, टोपी आदि है। म फेरि भन्छु हेर्नुहोस् त, कस्तो हुन्छ भने अब तपाईँले सर्ट प्यान्ट लगाउनु भयो, जुत्ता पनि नर्मल्ली त्यसैमा मानौँ। अब त्यो लगाइसके पछाडि पनि तपाईँलाई आकर्षक देखाउनको लागि चाहिँ जुन वस्तुहरू प्रयोग गरिन्छ, कानमा मुन्द्रा हुन्छ, अनि हार अथवा सिक्री लगाइएको हुन्छ, घडी अनि बेल्ट भयो, झोला, टोपी बोकिने, झोला लगाउने अथवा टोपी बोक्ने हुन्छ नि, त्यो सबै सामानहरू एक्सेसरिजभित्र पऱ्यो के, ड्रेसअपलाई सजाउन अथवा आकर्षक देखाउनको लागि होइन, राम्रो बनाउनको लागि प्रयोग गरिने अतिरिक्त सामान अथवा गहनालाई भनिन्छ भन्यो। अब यसमा पनि मिनिङहरू हेर्नु पर्यो। ओछारिम भनेको ड्रेसअप भयो, अनि छाङसिक हादा भनेको सजाउनु, अनि मसुल थहागी भनेको छ नि आकर्षक देखाउन भन्न खोजेको के, यो भनेको राम्रो अझै देखाउनको लागि भन्नेको अर्थ लाग्छ। अनि सायाङ हादा प्रयोग गर्नु, अनि फुसकफुम भनेको छ होइन, भनेको अतिरिक्त सामान के, एक्स्ट्रा सामानहरू, चाहिने सामानभन्दा पनि अझ एक्स्ट्रा सामान। अनि त्यस्तै छाङसिन्गु भनेको चाहिँ गहना, गरगहनालाई छाङसिन्गु भनेर भन्छ। अनि खुइगरी भनेको मुन्द्रा भयो, अनि मोक्करी भनेको हार अथवा अब सेख्री पनि भन्न सक्छौँ, सिगे भनेको घडी, बेल्थु भनेको बेल्ट, खाबाङ भनेको झोला अनि मोजा भनेको टोपी भयो है। यो पनि बुझ्नुभयो होला। र अब हामीहरू अर्को अहुई सलमेङमा जाउँ। एकदम साधारण सामान्य छ। यहाँ ओछारिमको कुरा गरेको छ है। ओछारिम भनेको ड्रेसअप, अगाडि नै कुरा गर्यौँ। अब के रहेछ त ओछारिम भनेको, ड्रेसअप भनेको एउटा शैली हो भनेर बुझ्नुहोस् है पहिला, शैली अथवा स्टाइल। यहाँ के भनेको छ भने सारामी इन्नुन मान्छेले लगाउने ओसे मोयाङिना कपडाको शैली अथवा सुथाइरोल मारामनिदा स्टाइललाई भनिन्छ। हेर्नुहोस् त, मान्छेले लगाउने कपडाको शैली अथवा स्टाइललाई ड्रेसअप अथवा कोरियनमा ओछारिम भनेर भनिन्छ है। के रहेछ फेरि सम्झिनुहोस्, मान्छेले लगाउने कपडाको शैली, कस्तो खालको कपडा लगाउँछ, कुन डिजाइनको लगाउँछ, त्यसलाई के भन्छ, ड्रेसअप भन्छ है। अब मिनिङको कुरा गर्दा साराम भनेको मान्छे भयो, इप्ता भनेको लगाउनु, इम्नुन लगाउने, अनि ओत भनेको कपडा भयो, मोयाङ भनेको शैली आकृति भन्ने अर्थ लाग्छ, अनि सुथाइल भनेको चाहिँ स्टाइल।
यो अङ्ग्रेजी आयातित शब्द भयो। स्टाइल भनेको के रहेछ? स्टाइल भयो हैन। मान्छेले लगाउने र लगाएको त्यो कपडाको शैली अथवा स्टाइललाई ड्रेसअप अथवा 옷차림 भनिन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। यो पनि त्यस्तो गाह्रो छैन है, सजिलो नै छ। तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग मिनिङ पढेर पढ्नुहोला। र अर्को अहुईको सलमेङमा छ हानबोक। अब हानबोक त हामीहरूले सुनिरहेको मिनिङ हो है। अब कोरियाली परम्परागत पोसाक जसलाई हामीहरू हानबोक भनेर भन्छौँ है। अब यसको बारेमा हेरौँ, अब कसरी आउँछ भन्ने कुरा हेर्नुहोस् है। अहुईमा भयो अनि मसे ध्यान पनि आउन सक्छ कि के को बारेमा भनेर, त्यस्तो बेलामा चाहिँ आउने यसरी नै हो। र यहाँ के भनेको छ त्यसलाई हेरौँ। हाङ्गुगे छन्थोङ उइबोक कोरियाको परम्परागत कपडा, छुरो भनेको प्राय म्यङजल चाडपर्व, खेरोन्सिक विवाह समारोह अनि थोल्दान्छी भनेको पहिलो जन्मदिन खाजुन जस्ता थुकबेरहान ह्याङसा ते हिमनुन्दा विशेष कार्यक्रमको बेलामा अथवा अवसरमा लगाइन्छ भने हेर्नुहोस् है। अब म यसलाई भन्छु अनि त्यहाँ सल्लाह र चुसकको पनि कुरा गरौँला। अब कोरियाको परम्परागत कपडा जसलाई हामी हानबोक भनेर भन्छौँ, अब यसको कुरा के कसरी बनेको छ भन्दा कोरियाको परम्परागत कपडा हो जुन चाहिँ प्राय चाडपर्व है। अब चाडपर्वभित्र के के पऱ्यो, अघि मैले म्याङ्जल भनेको थिएँ, म्याङ्जल भनेको चाडपर्व, त्यो भित्र पर्ने सल्लाल र छुसक है, कोरियाका दुई महत्त्वपूर्ण चाड भए त्यो बेला। त्यस्तै ख्यरोन्सिक भनेको विवाह समारोह अनि थोल्दान्छी भनेको पहिलो जन्मदिन जस्ता चाहिँ विशेष प्रकारका कार्यक्रमको बेला लगाइने लुगा जुन कोरियाको परम्परागत पोसाक छ त्यसलाई हामीहरू हानबोक भनेर भन्छौँ है। बुझ्नुभयो होला। कोरियाको परम्परागत पोसाक हो जुन चाहिँ विभिन्न चाडपर्व, विवाह समारोह, पहिलो जन्मदिन हैन। अब चाडपर्वभित्र पनि सर्नलाल, छुसक जस्ता चाडपर्वको बेलामा चाहिँ ती विशेष दिनको बेलामा चाहिँ लगाइने अथवा विशेष बेला अवसरमा लगाइने लुगालाई चाहिँ हानबोक भनेर भन्छौँ। मिनिङको कुरा यहाँ पनि हाङ्गुक कोरिया भइहाल्यो। छन्थोङ उइबोक भनेको परम्परागत कपडा अनि छुरो भनेको प्राय म्यङजल चाडपर्व। अब सल्लाल र छुसक भनेको यो कोरियाका ठुला चाडहरू हुन्, एउटा बालीभित्र आउने, एउटा पितृपूजा गर्ने भनेर पनि भन्न सक्छौँ है, सल्लाल छुसक। त्यस्तै ख्यारोन्सिक भनेको विवाह समारोह भयो अनि थोल्दान्छी भनेको पहिलो जन्मदिन, थुकबेर हादा भनेको विशेष हुनु भन्ने हुन्छ अनि ह्याङसा भनेको कार्यक्रम, तेले बेलामा भन्ने अर्थ लगाए अवसरमा, अनि इम्नुन्दा भनेको लगाइन्छ, इप्ताबाट आयो। यो पनि त्यस्तो गाह्रो छैन है, बुझ्नुभयो होला। र आजको यो च्याप्टर 15 को अन्तिम अहुई सलमेङमा छ ख्यरोन्सिक। ख्यरोन्सिक भन्ने बित्तिकै वैवाहिक समारोह भनेर हामीहरूले बुझ्ने गर्छौँ। ख्यरोन्सिक भन्यो वैवाहिक समारोह है। थु सारामी दुईजना मान्छेले है, फुबुगा दोइगी उइए पति पत्नी बन्नको लागि छिरुनुन खोङसिक ह्याङसा आयोजना गर्ने औपचारिक समारोह है, ह्याङसा इम्निदा भन्न पनि सक्छ। हेर्नुहोस् त के हो त विवाह वैवाहिक समारोह भनेको दुईजना मान्छेले केटाकेटीले चाहिँ पति पत्नी बन्नको लागि है, बुढाबुढी बन्नको लागि आयोजना गर्ने, छिरुनुन आयोजना गर्ने खोङसिक ह्याङसा औपचारिक समारोह हो, जसलाई हामीहरू विवाह अथवा वैवाहिक समारोह खेरोन्सिक भनेर भन्छौँ। अब यसमा पनि मिनिङ त हेर्नै पर्यो। थुसाराम दुईजना मान्छे, फुबु भन्यो भने चाहिँ पति पत्नी भन्ने बुढाबुढी के हुन्छ नि, हस्बेन्ड वाइफ भयो कि हस्बेन्ड वाइफलाई फुबु भन्छ। अनि त्यस्तै छिरुदा भनेको यहाँ चाहिँ आयोजना गर्नु भन्ने अर्थ लाग्यो। अनि खोङसिक भनेको औपचारिक, ह्याङसा भनेको कार्यक्रम। अब यसमा पनि त्यस्तो गाह्रो, यो च्याप्टर भयो भने त्यस्तो गाह्रो खालको मिनिङ छैन, राम्रोसँग पढ्नुभयो भने सक्नुहुन्छ। र आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलम्यङ त्यस्तै च्याप्टर वाइज छङ्गुन वा च्याप्टर वाइज तपाईँको मिनिङ लगायत इपिएस कोरिया एचआरडीसँग सम्बन्धित महत्त्वपूर्ण सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।